लाइनै गयो बाजे, लाइनै छैन। मैले साबुन, यो भाइलाई के हो सोधेको, साबुन रे। एकदम धेरै साफ सुथरा। तपाईँ ननुहाएको कति दिन भयो? मेरो बाजेले चाहिँ आज कल बनाउनु लाग्दै हुनुहुन्छ, होइन बाजे? ल। कत्रो माकुरा बाजे। उ उ उ उ उ उ, मारो मारो मारो। हँ? लाइनै छैन हौ बाजे, लाइनै गयो बाजे, लाइनै छैन। मैले मारेको छैन बाजे चाहिँ, मैले मिटर मार्यो भन्दैछ। कहाँ मारेको छ हौ बाजे? लु एकचोटि गरेर हेर्नु त अनि। झन् मारेको छैन हौ बाजे, मारेको छैन क्या। हेर्ने हेर्ने। ए, कहाँ बल्यो बल्यो ह? झन् लाइन गयो भन्दैछु। मेरो बाजे चाहिँ जहिले नुहाउनु खोज्छ तहिले लाइन जान्छ। हिजो अस्ति पनि नुहाउँछु नुहाउँछु भन्दै थियो, लाइन गएको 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 गएको। आज पनि नुहाउँछु भनेर पाइप साइपहरू पुरै मजाले प्वाल स्वाल परेको सबै बन्द गरेँ। अनि नुहाउँछु भन्दै थियो, कल सल पेले लास्टमा त मोटर खोल्नु खोज्छु, लाइनै छैन। अनि तट। ए, देखेको छैन, देखेको छैन, देखेको छैन। हेलो राइजो छु नि फ्रेस भ्लग लिएर। अनि कस्तो छ हामीलाई सन्चै छु म, फर्स्ट क्लास। अनि यहाँ हाम्रो भाइ पनि छ, हातमा चाहिँ केही उडेको छैन धुवा सुवाहरू होइन। अब चाहिँ हामी जानु लागेको दमक, सामान किन्नुपर्ने छ। भाइले सपिङ गरेर भन्दैछ, हो क्या अन्त भाइ? सपिङ गर्ने होइन त? सपिङ गर्ने होइन त? अनि के त कसरी खिच्चा हो? सपिङ गर्नु पनि खिच्चा हुन्छ अरे। अब चाहिँ अब जानु लागेकोले सिकाइछु म, उहाँ भाइले के के किन्छ ब्रा पेन्टीहरू होइन, म त्यो तपाईँहरूलाई देखाइहाल्छु। बाई बाई गाइस। ल अहिले चाहिँ हामी यहाँ दमक भन्ने ठाउँमा आएको छु। भाइले सपिङ पनि गरिसक्यो। अनि सपिङ चाहिँ भाइले के गर्यो भने सेतो सर्ट, एउटा सर्ट किनेको छ। अनि यहाँ चाहिँ अब भाइले चाहिँ ब्लेजर किन्ने भन्दैछ। 199मा आएको, 99मा आएको। Let's see त्यहाँ के के पाउँछ म। सब चाहिँ यहाँ छिर्ने, आया। चाहिँ के के पाउँछ यसो यो गाइज, चाहिने सामान हेर्दैछु गाइज। हेर्दै मेरो जम्मा 200 भाइ, गर्लफ्रेन्डलाई गिफ्ट जम्मा 200 हो भाइ। हँ? यहाँ चाहिँ केटाहरूको चाहिँ यही हो क्या गाइज, खालि खेलाउन बन्दुक सन्दुक गाडी साडी। के स्पिकिङ, के अरे स्पिकिङ। सो अब चाहिँ हामी बलको चेक गर्दैछौँ। Let's see. ओ बल उफ्रिने रहेछ त यार भाइ। यो चाहिँ बल छ भाइ, बल छ, यो बत्ती बल छ। हेलिकप्टर हेर्दा आम्बो, को चढ्ने हेलिकप्टर हो यो? ओहो, नि रहेछ है। ओहो, नजिक देख्ने रहेछ साँच्चीकै। अँ, हेर त। साँच्चीकै नजिक देख्ने रहेछ। हो, हो, हो नि। साबुन। यो भाइलाई के हो सोधेको, साबुन रे। के हो त लु, के हो न त लु, के हो? यसलाई थाहा छ कि थाहा छैन? थाहा होइन? थुक्का। यो मैलो मिन्ने ढुङ्गा हो भाइ। लबड हो भाइ। कति हजुर आउँछ भाइले। यो चाहिँ के हो भने यो ल, यो। यो के हो त्यो? थाहा छैन है? हेर्नु कस्तो खतरा चिज है। अँ, अँ भनिरहेको छ। ओ my. यहाँनिर चाहिँ सपिङ गर्नु खोज्दैछ यहाँ। हँ? नगर्ने? निरज भएर यसो गरौँ होइन, सिजर पेपर रक गरौँ होइन। सुन्न, पैसाको बारेमा होइन, नडरा नडरा, पैसाको बारेमा सिजर पेपर रक गरौँ। मैले जितेँ भने मैले जुन जुन ठाउँ भनेको थियो, तैँले जित्यो, तैँले जुन ठाउँ भनेको थियो होला।
मलाई थाहै थाहा छैन।
होइन, जहाँ भयो नि त, बफ मोमो खानु भयो भने, हाट खोला भयो भने जहाँ तेरो इच्छा। ल, त्यस्तो नगर्ने। ल, ल, बाहिर म चाहिँ अब एउटा ठाउँमा भाइ किन डराएको भनेर थाहा पाइसक्यो होला होइन। अहिले हामी एउटा खतरा ठाउँमा जानु लाग्दैछ। हामी चाहिँ यहाँ दाजुभाइ चाहिँ यहाँ चट्ट तरिकाले चाहिँ कहाँ आएको छु भने, कहाँ आएको छु म चाहिँ, कुन क्याफे भन्ने? मेरो भाइलाई चाहिँ थाहा छैन रहेछ कुन क्याफे आएको भनेर हामी। अनि यहाँ चाहिँ आउने बित्तिकै चाहिँ मैले चाहिँ यहाँ अर्डर गरिसकेको छु चाउमिन होइन। यिनीहरूको चाहिँ मैले चाहिँ सर्ट भ्लगमा हालेको छु, त्यो चाहिँ हजुरहरूले गएर सर्ट भ्लगमा हेर्नुपर्ने हुन्छ। निरज भाइले चाहिँ के म अर्डर गर्छु? तैँले के अर्डर गर्छ? यसले चाहिँ मोमो अर्डर गर्छ, त्यही हो क्या, जहाँ पनि जाने यसले खालि मोमो, खालि मोमो। कति खान्छ एक्स्ट्रा खा, नखाने है? है? सो अहिले चाहिँ मैले चाउमिन खाएको छु। अब यो चाउमिनको म टेस्ट सेस्ट के कसो म त्यो तपाईँहरूलाई सर्ट भ्लगमा गएर भन्छु, त्यो चाहिँ सर्ट भ्लग गएर हेरिदिनु होला। चाउमिनमा के के होला तेरो विचारमा सोच त, के के हाल्नु भएको होला? मासु अलिक ठुलो बोल न हौ। अँ, मासु, गाजर, धनियाँ, के को लसुनको पत्ता, अँ लसुनको पत्ता, प्याज, तेल। अनि त्यस्तो त्यस्तो होइन, इन्ग्रिडियन्टहरू मात्र होइन, तेल सेल त चोला पनि थाहा छ। अनि अरू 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 खोर्सानी सोर्सानी हालेको होला। अनि भन त अनि अरू। अनि के हो यसलाई के भन्छ भन्दा यसलाई के भन्छ त्यसलाई?
क्याप्सिकम।
हाँ? के भन्छ अरे भन। अहिले चाहिँ हामी त्यो क्याफेबाट निस्किसकेको छौँ। अनि हामी चाहिँ यहाँ ए हल्का फुल्का कस्तो छ, मिठो कि गुलियो कि पिरो? गुलियो छ कि अमिलो? अमिलो छ अरे। अनि अब चाहिँ हामी चट्ट पानीपुरी खायो, पानीपुरी खाएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ घरतिर। ल अहिले चाहिँ हामी एकछिन आएको चाहिँ I show you something guys. तपाईँहरूले चाहिँ यस्तो नेपालमा नि यस्तो थियो, नेपालमा नि मतलब भन्नु खोजेको दमकमा नि यस्तो छ भनेर चाहिँ थाहा थियो कि थाहा थिएन होइन। अनि अब चाहिँ हामी यहाँ भिडियो बनाउनु लागेको, अनि यहाँ भिडियो बनाउनु चाहिँ दिन्छ कि दिँदैन भनेर हामी यहाँ पर्मिसन माग्छौँ। Let's see त्यहाँ भिडियो बनाउनु दिन्छ भने चाहिँ एउटा दुइटा रिल्स बनाऊँ भनेर सोचिरहेको छु। दिनु भएन भने चाहिँ it's okay. So guys यहाँ चाहिँ भिडियो बनाउनुलाई इन्ट्री गर्नु पाइन्छ अरे, त्यो चाहिँ एकदम धेरै खुसी लाग्यो होइन। सो गाइस अहिले चाहिँ हामी यस्तो खतरा ठाउँमा आउँदैछौँ, टिकटक बनाउनु लागेको म चाहिँ होइन। अनि यहाँ चाहिँ एकदम धेरै साफ सुथरा खतरा दामी लाग्यो मलाई चाहिँ। ल अहिले चाहिँ हामी यहाँ घर आइसकेको छु। निरज भाइ पनि यहाँ छ। अनि ऊ पुरो निरज भाइ चाहिँ अब जानु लागेको छ आन्टीको घर। त्यो भएर चाहिँ आज आन्टी अँ के हो?
केमा जानु दिँदैन?
अनि है अहिले भेट लास् नि, अहिले मेरो चस्मा लगाएर जाँदा त अहिले।
ए साह्रो हिरो हुन्छ त्यो भएर काम जान्ने जान्ने छैन साह्रो।
हिरो हुन्छ छैन बाजा?
खै अहिले चस्मा?
लगाउ त, यता हेर त यता। ओ हाँस त अब एकचोटि स्माइल देऊ त बाजा। अरे यता हेर त यता। ओ ओ ल ल ल। खतरा। ल अब चाहिँ हामी घरमा चाहिँ अघि चाहिँ हामीले चाहिँ चामल लिएर आएको थियौँ यहाँ तलबाट। यहाँ चाहिँ चामल देख्नु सक्नुहुन्छ, एक बोरा चामल ल्यायो भने चाहिँ अब चाहिँ हामी अब यो हामी चाहिँ ग्यास लिनु जानु लाग्दैछौँ होइन। बाजेले ए बाजेले भाइले चाहिँ के किन्यो भने आज चाहिँ भाइले चाहिँ एउटा ब्लेजर र व्हाइट सर्ट अनि ब्ल्याक टाई किनेको छ होइन, हो क्या अन्त? अनि के लिएर आउनु आउँदाखेरि?
भैँसीको मासु।
भैँसीको अहिले?
भरे खाना खानु।
अब पैसा दिनु न अहिले, तपाईँ र म त नि अब त बहिनी जान्छ, म पकाइहाल्छु। 200 रुपियाँ ल्याउनु त।
बाबु दिन्छ साथी।
अनि कहाँ भैँसीको मासु ल्याउनु भनेको? अनि झन् पैसा छैन अब त्यो उयो ग्यास भर्नु पर्छ, त्यहाँ ग्यास भर्नु पैसा अनि छैन मसँग, ग्यास भर्नु परिरहेको छ। भैँसीको मासु लिएर आएछ अरे।
ब्रदर कहाँ लुकाएर आएको होला?
छ नि भाइसँग पैसा। दुइटा एउटा एउटा आलुचप, आलुचप आन्टी दुइटा। मेरो चाहिँ ढाडमा पुरै झुसले किरा अघि रहेछ क्या स्कुटीमा आउँदाखेरि, एकछिन नफ्याँक्न। अनि आएको थियो, अनि मैले चाहिँ हात सात धोएर मजाले खाएँ। मैले टिपेको थियो क्या हात, यसो यसो गर्दा लाग्यो। अनि त्यही ठाउँमा मेरो भाइले पनि गरेको थियो, मैले त हात धोएँ, त्यसले त हात नधोइकन ल्यामल्याम हानेछ। त्यो के भएको? हँ? ए, याद गर्दै त्यसले हो कि त्यसले भनेर त म यस्तो ढाडमा बस्दा यसो यसो गरेको भए दुइटै हातले गरेँ, अनि त्यसले पनि गरेको थिएछ। अनि खाइदिएछ यसले, त्यत्तिकै खाइदियो। हाइजिन मेन्टेन गर्नु पर्दैन रहेछ। होइन, अब अझै खाने एउटा एउटा प्याजी हान्ने। ल।
खुद्रा छैन।
खुद्रा छ भने दियो 20 रुपियाँ। यसो आन्टीलाई प्र्याङ्क गरिदिएको। दुइटा खान्छ, चारवटा खान्छ, 1000 रुपियाँ दिन्छ हो। मेरो बहिनी र अनि यहाँ चाहिँ को छ? ए भाइ साहब, ल जा भाइ ल। त्यसो यहाँ अब चाहिँ भाइहरू चाहिँ जाँदैछ। आज चाहिँ भाइहरू एकछिन आएको थियो, 1-1.5 घन्टाको लागि मात्रै। अनि त्यो भएर चाहिँ भाइहरू चाहिँ जाँदैछ आन्टीको घर आज। अहिले चाहिँ म यहाँ तरकारी सरकारीहरू किन्न आएको, बहिनीहरूलाई चाहिँ पुऱ्याइदिएँ, यिनीहरूलाई चाहिँ तरकारी सरकारी किन्न आएको छु।
Hello guys.
अनि अरे?
Welcome to my new vlog. म त नि भ्लग नै बनाउँदिनँ नि।
अनि कसरी अनि तिमीले न्यू भ्लग भन्यो?
तपाईँको भ्लगलाई भन्ने।
अनि अब चाहिँ यहाँबाट सामान सबै चिज लिएर जान्छु म घर। अहिले चाहिँ म घरमा आइसकेको छु, घरमा छु। घरमा रात परेको छ नि त, अनि घरमा रात परेर यी यहाँ मेरो हालत देख्नु सक्नुहुन्छ, यस्तो भएको छ अवस्था। मेरो चाहिँ घरमा के भयो भनेपछि चाहिँ ग्यासको त्यो रेगुलेटर हो कि के बिग्रेछ, ग्यास गर्छु बल्दै बल्दैन, बाल्छु बल्दै बल्दैन, बल्छु बल्दै बल्दैन, तनाव भएर होइन। अनि फेरि बाजे पनि घरमा हुनुहुन्न, बहिनी पनि घरमा, कोही पनि घरमा हुनुहुन्न क्या, कोही पनि हुनुहुन्न घरमा। अनि म एक्लै छु। अब एक्लै भएको बेला यस्तो भयो, रात पनि परिसकेको थियो, 7:30, 7, 8 समथिङ लाइक त्यस्तै त्यस्तै बजिसकेको थियो, किनकि लाइनै आएको थिएन बिहानदेखि, फोनमा चार्ज पनि थिएन। अनि लाइन आएर अब एकछिन भिडियो सिडियो एडिट गरी भएर अपलोड गर्नु पऱ्यो भनेर सोचेको थिएँ। घरमा यसो अब खाना बसाल्दै गर्छु भनेर यसरी गरेको त ग्यासै पो रहेन रहेछ। अनि तनाव भएर अनि अब यहाँ आगो बालेर यहाँ सब्जी पकाउँदैछु म। भात चाहिँ बिहानकै थियो। तनाव छ यार जिन्दगी, आछि के गर्नु अब, तर यस्तै छ जिन्दगी, जे होस् राम्रो हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ बाँच्नुपर्छ लाइफमा होइन। अब चाहिँ यहाँ तरकारी पकाउँछु मजाले।